हेलो हेलो, नमस्ते, सेवा सबैजना मेरो साथीहरूलाई। मेरो यो युट्युब च्यानलमा चाहिँ हजुरहरूलाई हार्दिक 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 मनैदेखि स्वागत छ सम्पूर्णलाई। अनि आज चाहिँ मैले यो सनफ्लावर मोबाइल बोक्ने पर्स, यसको चाहिँ फुल भिडियो, यो भिडियो चाहिँ यो पार्ट 1 मैले टिकटकमा पनि लगाएको थिएँ अनि फुल भिडियो चाहिँ यहाँ आइरहेको छ साथीहरू। यो चाहिँ घटाउन र बढाउन मिल्ने खालको मैले यो ब्याग बनाएको छु अनि यो ब्याग बनाउने भिडियो लिएर आएको छु। हजुरहरूलाई के कस्तो लाग्छ कमेन्ट गर्नुहोला र मन परेमा लाइक पनि गर्नुहोला र केही कमी कमजोरी छ भनेदेखि चाहिँ कमेन्टमा भन्नुहोला र मेरो च्यानललाई माया गरेर सब्सक्राइब पनि गर्नुहोला। Thank you. अब सुरु गरौँ है त।
यो चाहिँ यति नै घर बनाउनु भन्ने हुँदैन, किनभनेदेखि प्रत्येक मोबाइलको आफ्नो आफ्नो साइज हुन्छ। अनि नर्मल्ली अब यो चाहिँ एन्ड्रोइड फोनको लागि चाहिँ यो फोनको लागि मैले बनाउँदाखेरि मैले पहिला नै बनाएको हो। 20 घरको बनाउँदाखेरि ठिक्क खकुलो खुकुलो हुन्छ। खुकुलो भयो भनेदेखि यसो अलिअलि अरू सामान मतलब पैसाहरू नि हाल्न मिल्छ नि त। अनि त्यही भएर नभएदेखि 18 घरको बनाउँदा हुन्छ। मैले चाहिँ यसको लागि 20 घरको बनाउँछु। तपाईँहरूको आफ्नो फोन चाहिँ यसरी के अरे चेन तान्ने सुरुमा, अनि त्यसपछि फोनमा नाप्दै बनाउँदै गर्दा हुन्छ। अब स्टार्ट गरौँ। धागो र कुरुस अनुसार पनि घर चाहिँ फरक पर्छ, त्यही भएर आफ्नो मोबाइल नापेरै बनाउँदा राम्रो। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20। अनि यो चाहिँ कसरी नाप्नु भन्नुहुन्छ भने यसरी चेन तान्ने अनि यहाँनिर यसरी नापेर बनाउँदा पनि हुन्छ। यसरी नापेर ठाडो बनाउने हो भने, तेर्सो बनाउने हो भने पनि मोबाइललाई तेर्सो पारेर यसरी यहाँदेखि यहाँसम्म नापेर बनाउनुहोस्, सजिलो छ। अनि 20 घर छ। अनि यसमा चाहिँ मैले 20 घरमा यो 20 नम्बरको घरलाई छोडेर 19 नम्बरको घर, यो 20 नम्बरको लास्ट घर चाहिँ जहिले पनि छोडिन्छ। यो पछिको यो दोस्रो घरदेखि चाहिँ मैले सिङ्गल क्रुस गर्छु। प्रत्येक घरमा सिङ्गल क्रुस गर्दै आउने ब्याक लुपमा। ब्याक लुप भनेको थाहा नै होला हजुरहरूलाई। यो यतापट्टिको लुपलाई ब्याक लुप भनिन्छ, यतापट्टिकोलाई फ्रन्ट लुप, आफूपट्टिकोलाई फ्रन्ट, पछाडिकोलाई ब्याक। प्रत्येक घरमा सिङ्गल क्रुस गर्दै जाने। र यो लास्ट घरमा पुगिसकेँ म चाहिँ। लास्ट घरमा चाहिँ यो लास्टको घरमा दुईवटा डबल ए दुईवटा कुरु मैले एकै ठाउँ सिङ्गल क्रुस दुईवटा गर्छु। यो चाहिँ घुमाउनको लागि हो, यो चाहिँ घुम्ती बनाउनलाई, गोलो बनाउनको लागि हो। यस्तो बनाएपछि अलिकति थोरै स्पेस रहन्छ नि त, त्यही भएर हो। यसरी चाहिँ दुईवटा होइन तिनवटा बनाउँछु है एउटैमा। लास्टमा चाहिँ मैले सरी अघि दुईवटा भनेको छु, तिनवटा बनाउँछु। अनि त्यसपछि फेरि प्रत्येक घरमा अघि बुन्दै ल्याएको छ नि, यो प्रत्येक घरमा मजाले देखिएको छैन होला उज्यालो नभएर, मैले भनेको कुरालाई ध्यान दिएर गर्न सक्नुहुनेछ। लास्टको घरमा तिनवटा सिङ्गल क्रुस गरिसकेपछि अब हामी फर्किन्छौँ। यस्तो यो फेरि यो अघि गरेको भन्दा यतापट्टिको साइड अघि यता गर्दै आएको थियौँ भने अब अर्को साइडमा प्रत्येक घरमा बनाउँदै सिङ्गल क्रुस गर्दै लाने। यदि तपाईँहरू कन्फ्युज हुन्छ भने यो यतापट्टिको घरको ठ्याक्कै यहाँनिर जहाँनिर त्यहाँ बनाएको छ त्यहाँनिर प्रत्येक घरमा बनाउँदै लाँदा हुन्छ। अब यसरी नै प्रत्येक घरमा सिङ्गल क्रुस गर्दै फर्काउने होइन घुमाउने हो है, त्यो कुरा चाहिँ ख्याल गर्नुहोला। प्रत्येक घरमा चाहिँ सिङ्गल क्रुस गर्दै गर्दै पल्लो छेउसम्म पुर्याउने। तपाईँहरू पनि त्यस्तै गर्नुहोस्, म पनि त्यहाँसम्म पुगेर आउँछु। अब म चाहिँ यसरी नै बुन्दै बुन्दै लास्ट घरसम्म पुगिसकेको छु। अब यो लास्ट घरमा चाहिँ मैले अघि गरेको अघि पहिलो चेन पहिलो घर त बनाएकै ठाउँमा, पहिलो सिङ्गल क्रुस गरेकै ठाउँमा मैले चाहिँ सरासर दुईवटा सिङ्गल क्रुस गर्छु र अघिकोसँग यहाँ पनि हुन्छ तिनवटा सिङ्गल क्रुस हुन्छ। अब दुईवटा एकै ठाउँ सिङ्गल क्रुस गरिसकेपछि यहाँनिर दुईटै लुप लिएर यसमा स्लिप स्टिच गरेर यसरी जोइन गर्नुपर्छ। अब चाहिँ यहाँदेखि अझै पनि ठुलो बनाउँछु भन्नु भने यसरी नै छेउछेउमा बढाएर गोलो बनाउँदा हुन्छ, तर मेरो चाहिँ यत्तिकै हुन्छ, त्यही भएर अब चाहिँ डिजाइन निकाल्ने हो साथीहरू। अब एक दुई दुई चेन तान्ने, यहीँनिरबाट चेन तानिसकेपछि अघि लाइट बालेको भए देखिन्थ्यो के हो साथीहरू, अनि चाहिँ लाइट बालिदिएको कि। अनि दुई चेन तानिसकेपछि अब चाहिँ डबल हाफ क्रुस गर्ने, एकपटक सियोमा के अरे क्रुसमा धागो बेर्ने। अनि त्यसपछि यो फर्स्ट अहिले भर्खर स्लिप स्टिच गरेकै घरमा, स्लिप स्टिच भर्खर गरेकै घरमा एकपटक डबल हाफ क्रुस भनेको यस्तो हुन्छ। यसलाई एकैचोटि यहाँ माथि ल्याउने हो, यो डबल हाफ क्रुस एकपटक गर्ने। अब यहाँनिर यो अघिको दुईटा चेन र यो अहिलेको डबल हाफ क्रुस गरेर यो एक घरमा दुईवटा भयो। अब फेरि डबल हाफ क्रुस गर्ने, यो एक चेन एक घरलाई, यो पछाडिको एक घरलाई चाहिँ स्किप गरेर दोस्रो घरमा यो एउटा घर स्किप गरेर दोस्रो घरमा डबल हाफ क्रुस गर्ने, डबल हाफ क्रुस यसरी। फेरि पनि त्यही घरमा अहिले भर्खर गरेकैमा डबल हाफ क्रुस गर्ने अर्को, मतलब एउटै घरमा दुईवटा डबल हाफ क्रुस गर्ने। अनि फेरि एक घरलाई स्किप गर्ने र दोस्रो घरमा फेरि पनि एउटै घरमा दुईवटा डबल हाफ क्रुस गर्ने यसरी। अनि फेरि सेम प्रोसेस, एक घर स्किप, दोस्रो घरमा डबल हाफ क्रुस दुईवटा, दुईचोटि डबल हाफ क्रुस, फेरि एक स्किप, नेक्स्टको घरमा दुईचोटि डबल हाफ क्रुस। यस्तै गर्दै गर्दै अब चाहिँ यो घुम्तीमा पनि केही पनि गर्नु पर्दैन, सरासर यस्तै गरेर यहाँनिर स्टार्ट गरेको ठाउँमा ल्याउने। यहाँनिर चाहिँ मैले स्टिच मार्कर लगाएको छुइनँ, यदि हजुरहरूलाई कन्फ्युज हुन्छ भने यहाँ चाहिँ स्टिच मार्कर लगाउन सक्नुहुन्छ। जस्तै तपाईँसँग सियो छ, हुप्सियो छ भने, पिन्सियो छ भने लगाउँदा हुन्छ, र कपालमा लगाउने पिन भयो भने पनि लगाउन मिल्छ। तपाईँहरू यदि झुक्किनुहुन्छ भने म लगाएर देखाइदिन्छु। जस्तै मसँग चाहिँ पिन्सियो छ, पिन्सियोले स्टिच मार्कर लगाउँदा मिल्छ। अघि नै सुरुमै देखाउनु पर्थ्यो, मैले बिर्सेछु, लगाउने बानी छैन मेरो, अनि त्यही भएर मैले चाहिँ दुई चेन तानेर स्टार्ट गरेको यो दोस्रो राउन्ड चाहिँ यो हो, यहाँ हेर्न सक्नुहुन्छ होइन। यो दुई अघि नै दुईवटा चेन तानिसकेपछि चाहिँ यहाँ चाहिँ यसरी हुप्सियो लगाएर स्टिच मार्कर लगाउनुहोस्। यसको मतलब चाहिँ अब मैले अघि भर्खर भने जस्तै गरी डबल हाफ क्रुस गरेर सरासर ल्याएर यहाँसम्म चाहिँ त्यही प्रोसेस गरेर ल्याएर यो चाहिँ जोइन गर्ने ठाउँ हो। अब म यहाँसम्म आएर देखाउँछु तपाईँहरूलाई। अब चाहिँ मेरो एक राउन्ड पुरा भइसकेको छ। अब यहाँ ठ्याक्कै एक घर मात्रै बाँकी रहेको छ है साथीहरू, हेर्न सक्नुहुन्छ यो एक घर मात्रै बाँकी छ। अब चाहिँ मैले यो स्टिच मार्कर लगाएको ठाउँमा यसरी खोल्छु अनि यसमा जोइन गर्छु, स्लिप स्टिच गर्छु। यसरी स्लिप स्टिच गरेर जोइन गर्ने। अब फेरि यहीँबाट एक दुई चेन तान्ने अनि यहीँनिर फेरि दुई चेन ताने जुन घरमा तान्नुभयो त्यही घरमा फेरि अघि जस्तै एउटा डबल हाफ क्रुस गर्नुहोस्। अनि यहाँ पनि तपाईँ कन्फ्युज हुन्छ भने मेरो चाहिँ लाउने बानी छैन, यहाँ पनि यसरी स्टिच मार्कर लगाइदिनुहोस्, सजिलो हुन्छ। फर्स्ट फर्स्ट टाइम पहिला पहिला बुन्नेलाई गाह्रो हुन्छ। यसरी यो चाहिँ जोइन पार्ट हो, यहाँसम्म चाहिँ मैले ल्याउनु पर्छ भनेर थाहा पाउनको लागि हो यो। अब फेरि पनि अघिकै प्रोसेस, अब चाहिँ सजिलो छ। अघि बरु एक घर छोड्नलाई कन्फ्युज हुन सक्थ्यो, अब चाहिँ सजिलो छ। यो चाहिँ ठ्याक्कै कपाल बाटेको जस्तै बुट्टा आउँछ नि त। अब चाहिँ साथीहरू एक घर छोड्छु, यही खाल अघि जसरी नै एक घर छोडेर गर्छु भन्ने सोच्नुहुन्छ भने पनि त्यो माइन्डमा राख्यो भने ठिकै छ, कुरा चाहिँ एउटै हो होइन। तर अब चाहिँ अघि एउटै घरमा दुई पटक डबल क्रुस गरेको, ए डबल हाफ क्रुस गरेको ठाउँ छ यो, त्यहाँनिर गर्ने। तपाईँलाई कन्फ्युज हुन्छ, देख्नुहुन्न यो भनेदेखि एक घर स्किप गर्दा पनि हुन्छ। यहाँ पनि फेरि पनि यो बिचमा, यो दुईटाको बिचमा दुईवटा फेरि पनि त्यही एउटै घरमा डबल हाफ क्रुस गरिदिनुहोस्। फेरि पनि एउटा एक घर स्किप गर्नुहोस्, अर्को घरमा फेरि पनि दुईवटा डबल हाफ क्रुस गर्नुहोस्। फेरि पनि एक घर छोडेर अर्को घरको बिच अर्को घरमा दुईटा डबल हाफ क्रुस गर्नुहोस्। अब चाहिँ सजिलो छ, यसरी देख्न सक्नुहुन्छ। यहाँ बाटिएर आयो, यहाँनिर यो दुईटाको बिचबाट यो दुईटा निकालेको हो। यसरी नै यहाँ चाहिँ बिग्रियो भने पनि अर्को स्टेपमा जाँदाखेरि, माथिल्लो स्टेपमा अर्को राउन्डमा जाँदाखेरि थाहा भइहाल्छ कि यसमा चाहिँ सजिलो छ नि।
अब फेरि हो त्यसरी नै तपाईहरुले कहिले सुरु सुरुमा यो दुईवटा डबल क्रुस गरेको चाहिँ देखिँदैन क्या, त्यस्तो हुँदाखेरि अघि जस्तै गरी एक घर स्किप गरेर अर्को घरमा गर्दै लानुभयो भनेदेखि चाहिँ तपाईहरुको काम बिग्रिँदैन। यसरी नै बुन्दै आफ्नो मोबाइल जत्रो छ त्यत्रै मोबाइलमा नाप्दै बनाउँदै गर्नुहोस्। प्राय एन्ड्रोइड मोबाइलहरू अलिअलि मात्रै सानो ठुलो हुन्छन्, एउटै साइज हुन्छ। अनि जुन फोनको लागि बनाउने हो त्यो फोन आफूसँगै छ भनेदेखि झन् राम्रो नाप्दै बनाउँदै गर्दा। अनि अब चाहिँ यही प्याटर्नलाई फलो गर्दै गर्दै तपाईहरु माथि निस्किनुहोस्। म पनि यही प्याटर्नलाई फलो गर्दै गर्दै माथिसम्म पुर्याएर बिट मार्ने तरिका नि सिकाउँछु। बिट मार्न सजिलै छ, प्रत्येक घरमा सिङ्गल क्रुस गर्ने हो। अनि त्यसपछि डोरी बनाउने, अनि मैले जस्तै गरी ढकनी लगाउने हो भनेदेखि ढकनी बनाउने यसै म्याट गरेर, अनि नभएदेखि यत्तिकैमा बिट मारेर बटम लगाइदिँदा पनि हुन्छ। जस्तो गर्नु मन छ त्यस्तै गर्नु होला, तर मैले चाहिँ यस्तै सिकाएको कारणले यही नै यस्तै खालको त्यस्तै खालको ढकनी भएकै बनाएर सिकाउँछु पार्ट टूमा। पार्ट वानमा चाहिँ यति नै हो साथीहरू, राम्ररी हेर्नुहोला। अरू ब्यागको लागि, अरू ब्याग सिक्नको लागि चाहिँ तपाईँहरू युट्युब च्यानलमा गइदिनु होला साथीहरू। यहाँसम्म आउने सम्पूर्ण साथीलाई त्यही अनुरोध गर्दछु, युट्युब च्यानलसम्म पुगेर सब्सक्राइब गरेर आइदिनु होला। भिडियोहरू काम लाग्ने, क्रोसेटरलाई काम लाग्ने भिडियोहरू राखेको छु। अब चाहिँ यसरी यसमा यसरी बुट्टा निक्लिँदै आएको छ, देख्न सक्नुहुनेछ। सरासर अब यही हो, यस्तै गर्दै लाँदै जोड्ने, दुईवटा चेन तान्ने फेरि पनि, अनि सरासर अघि मैले जसरी गरेको थिएँ त्यही प्याटर्नलाई फलो गर्ने। बिर्सिनु भयो भने भिडियोलाई ब्याक गरेर फेरि त्यही प्याटर्न हेर्ने, अनि त्यसपछि आइहाल्छ साथीहरू। त्यस्तो हो। अब चाहिँ म अर्को पार्टमा भेट्छु है हजुरहरूलाई। अब चाहिँ यो ब्याग चाहिँ ठ्याक्कै मोबाइल अट्ने भइसकेको छ। मैले मोबाइलमा नापेर यतिको बनाएको छु। यो चाहिँ यो धागो पुगेन, सो मैले यहाँ यस्तो कलरको थपेको छु। एउटै कलर बनाउनु खोजेको, धागो पुगेन त्यसैले। अब यो सकिसकेपछि चाहिँ मोबाइल ठिक्क अट्ने भइसकेपछि चाहिँ यहाँ बिट मार्नुपर्छ सबैभन्दा पहिला। वान यहाँनिर स्लिप स्टिच गरिसकेपछि वान चेन तान्ने, तानिसकेको छु। अनि दुवै लुप लिएमा गरेर प्रत्येक घरमा सिङ्गल क्रुस गर्नुपर्ने हुन्छ। यसरी सिङ्गल क्रुस प्रत्येक घरमा सिङ्गल क्रुस गरेर यहाँसम्म ल्याएर यहाँसम्म ल्याएर जोड्नु पर्ने हुन्छ। सेम कलर, एउटै कलरको चाहिँ राम्रो लाग्छ मलाई, त्यही भएर एउटै कलर बनाउन खोजेको, तर धागो नपुगेर दुईटा कलर भयो साथीहरू। प्रत्येक घरमा सिङ्गल क्रुस गर्दै आएपछि यहाँनिर आइपुगेपछि लास्ट घर बाँकी, अनि यसमा सबै सिङ्गल क्रुस गरिसकेपछि अघि स्टार्ट गरेको घर हो यो, यहाँनिर स्लिप स्टिच गरिदिने फेरि पनि यसरी। अब चाहिँ साथीहरू दुई चेन लिने, अब चाहिँ यसको ढकनी बन्छ साथीहरू। भित्र तलको चाहिँ बनिसकेको छ। अब यत्तिकैमा यहाँनिर बटम लगाएर यत्तिकैमा गर्दा नि हुन्छ, तर मैले चाहिँ यो ढकनीवाला सिकाउनु खोजेको तपाईँहरूलाई। सो अब ढकनी बनाऊँ साथीहरू। यसलाई चाहिँ अब यसरी यो ब्यागलाई चाहिँ यस्तो गरेर बराबरीमा बनाएर यहाँनिर स्टिच मार्कर लगाउनु पर्ने हुन्छ, बराबरी बनाउनु पर्यो नि त। अब यहाँ चाहिँ यसरी बराबरी बनाइसकेपछि चाहिँ यहाँनिर ठ्याक्क बराबरीमा यता यो यता साइड भयो, यो ठ्याक्क अपोजिट साइडमा बराबरीमा यसरी यहाँनिर बराबरी भयो, स्टिच मार्कर लगाउने अनि सुरु गर्ने साथीहरू। फेरि दुई चेन तानिसक्यो। अब यहाँदेखि प्रत्येक घरमा डबल क्रुस गर्दै ल्याउने, प्रत्येक घरमा घर नछोडिकन प्रत्येक घरमा डबल क्रुस गर्दै ल्याउने। यो भाग चाहिँ फुलले छोप्छ, त्यही भएर यसमा चाहिँ खासै डिजाइन सिजाइन ननिकाल्दा हुन्छ, त्यही भएर मैले सादा बुनेको हो। प्रत्येक घरमा डबल क्रुस गर्दै यसरी लास्ट घर स्टिच लगाएको ठाउँसम्म म चाहिँ पुगिसकेको छु साथीहरू। अब चाहिँ स्टिचलाई हटाउने हो अनि त्यो घरमा बनाउने अनि फेरि दुई चेन लिने। अब चाहिँ फर्काउने साथीहरू, यसरी नघुमाउने फर्काउने। अनि अझै यो स्टेप पनि यो पुराको पुरा जतिवटा छ त्यतिवटा नै डबल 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 क्रुस गर्दै आउने साथीहरू। प्रत्येक घरमा यो दुई चेन तानेकोलाई छोडेर तेस्रो चेनदेखि स्टार्ट गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ यसरी यस्तो गरेर डबल क्रुस प्रत्येक घरमा गर्दै यहाँसम्म पुगेर आउँछु। तपाईँहरू पनि त्यही गर्नुहोला। अब चाहिँ मैले यहाँदेखि यहाँसम्म डबल क्रुस गर्दै लगिसकेँ। अब यहाँ दुईटा चेन तान्ने अनि यसरी फर्काउने। अब चाहिँ यहाँनिर छेउछेउदेखि के भन्छ घटाउनु पर्ने हुन्छ साथीहरू। यसरी दुई चेन तानिसकेपछि त्यो दुई चेनलाई छोडेर तेस्रो चेनमा यसरी तान्नुहोस् अनि यसलाई यत्तिकै राख्नुहोस्। फेरि पनि अर्को घरमा पनि यस्तो गर्ने, यस्तो गर्ने, यो तिनटैलाई एकैचोटि यस्तो गर्ने अनि एक घर घट्यो यहाँ। अब फेरि सरासर डबल क्रुस गर्दै जाने, नघटाइकन न सरासरी। अनि यहाँसम्म पुगेर म तपाईँहरूलाई देखाउँछु। यहाँ पनि घटाउनु पर्ने हुन्छ। अब चाहिँ मैले डबल क्रुस गर्दै यहाँसम्म पुगिसकेँ। यहाँ दुईवटा घर छ, यो दुईवटा घरलाई एउटै बनाउने घटाएर यसरी यत्तिको राख्ने, फेरि पनि यो लास्टकोलाई पनि यसरी यत्तिकै राख्ने। अब यो तिनटैलाई यस्तो गरेपछि एक घर घट्यो यहाँ पनि। अब फेरि पनि फर्काउने साथीहरू, फर्काइसकेपछि फेरि पनि यो लास्टमा दुई चेन तान्ने अनि यहाँ पनि घटाउने। अब फेरि अघि जस्तै यस्तो गर्ने, यसलाई पनि यस्तो गरेर यहाँ राख्ने। अब यो तिनटैलाई यसरी गरेपछि घट्यो यो। अब फेरि सरासर नघटाइकन पल्लो छेउसम्म, पल्लो छेउको दुई घर बाँकी नहुन्जेलसम्म प्रत्येक घरमा डबल क्रुस गर्दै जाने। अब चाहिँ फेरि घटाउने ठाउँमा पुगिसकेको छ। पल्लो छेउमा दुईवटा घर बाँकी छ, त्यसलाई यस्तो गरेर सरासर अघि जस्तै गरी घटाइदिने यहाँ पनि। अब फेरि दुई चेन तान्ने, फर्काउने, अब फेरि अघि जस्तै गरी घटाउने यहाँ पनि एक, अर्को घरमा पनि यस्तो गरेर यत्तिकै राखिदिने दुई। अब घट्यो, एक घर घटिसक्यो। अब फेरि सरासर यो लाइनमा पनि अघिको जस्तै गरेर पल्लो छेउमा पनि घटाउने, फेरि घटाउने ठाउँ आइसकेको छ। यो घटाउने अझै पनि, अब दुई चेन तान्ने, फेरि फर्काउने, फेरि पनि घटाउने। यो घर यो स्टेपमा पनि घटाउनु पर्छ, यो छेउमा पनि घटाउने। अब फेरि नघटाइकन सरासर लाने अनि फेरि पल्लो छेउमा पनि अघि जसरी नै घटाउने। फेरि पनि मैले चाहिँ यो छेउमा पनि घटाएर फर्काउने बेला भइसकेको छ। अझै पनि दुई स्टेप चाहिँ यसरी नै घटाउँदै बनाउनु होला, मैले जसरी गरेको छु। अझै पनि दुई स्टेप है, यो स्टेप भइहाल्यो अनि अर्को स्टेप पनि गरेर दुई स्टेपसम्म त्यसरी दुवैपट्टि घटाउनु होला। म पनि दुई स्टेप बनाएर आउँछु। अब चाहिँ दुई स्टेप घटाउँदाखेरि चाहिँ यस्तो भएको छ साथीहरू, हेर्नुहोस्, यस्तो यस्तो भएको छ यस्तो। अब यसलाई चाहिँ यस्तो गर्ने हो, यहाँनिर सनफ्लावर लाग्छ, जुनसुकै फ्लावर लाए नि हुन्छ, मैले सनफ्लावर राख्छु त्यही भएर अब यति नै। अझै पनि घटाउनु मन लाग्छ भने एक स्टेप घटाउँदाखेरि यतिको हुन्छ, तर म चाहिँ घटाउँदिनँ। अब यति नै हो साथीहरू, म चाहिँ यसलाई घटाउन चाहिनँ, तपाईँहरू चाहनुहुन्छ भने घटाउन सक्नुहुन्छ। यस्तो हुन्छ। अब चाहिँ यो धागोलाई कट गरिदिने यसरी, अनि यसलाई तान्ने।
अब चाहिँ यसमा काम के बाँकी रह्यो भने नि साथीहरू, अब यसको लेस बनाउनु बाँकी रह्यो। लेस त तपाईहरुलाई मैले सिकाइराखेकै छु हैन, भिडियो हेरेर नै बनाउन सक्नुहुन्छ। अनि लेस बनाइसकेपछि ठिकै छ, म तपाईहरुलाई देखाइ पनि दिन्छु है त लेस। अब यसकै सुरु गर्ने हो, अर्को चाहिँ धागो छैन। सो यसरी एकपटक स्लिप not बनाउने, एक दुई, दुईवटा चेन तान्ने। अनि यो चाहिँ सानो मोबाइलको लागि भएर सिङ्गल धागोले नै हुन्छ है, धेरै ठुलो राम्रो देखिँदैन। यस्तो गरेर ब्याक लुपमा बाट तानेर ल्याएर यसरी सिङ्गल क्रुस गर्ने। अनि त्यसपछि यो फ्रन्ट लुपमा बाँकी रहेको दुईटै लुपलाई, दुई दुई चेन थियो नि त, दुईटै लुपबाट चाहिँ यो धागो तानेर ल्याएर फेरि यसलाई पनि यसरी सिङ्गल क्रुस गरिदिने, सिङ्गल क्रुस जस्तै। अनि यहाँनिर देखिरहेको दुईटालाई दुवैवटा दुईटैलाई यसरी दुईटैमा क्रुस चिराएर धागो ल्याउने, अनि फेरि यस्तो गर्ने, फेरि यो दुईटैमा क्रुस, अब एउटै काम हो, दुईटैमा क्रुस चिराएर यसरी यस्तो गर्ने, फेरि यस्तो गरेर यस्तो गर्ने, यसरी यो फेरि यो दुईटैमा धागो क्रुस चिराउने, अनि यसरी तानेर ल्याउने, यस्तो गर्ने। यो डोरी चाहिँ बुन्दा बुन्दै आफै फन फन घुम्छ है, घुमाएर बुन्ने हो, आफै यसरी घुम्छ। यसरी योलाई लिएर यसरी यो धागो ताने बित्तिकै आफै घुम्छ। यस्तो गरेर यो चाहिँ बन्न थालिसक्यो लेस चाहिँ। यो बनाइसकेर आफूलाई जत्रो चाहिने त्यत्रो लम्बाइको बनाएर म आउँछु। अनि त्यसपछि यो चाहिँ सिलाउने मात्रै हो, केही नयाँ छैन है त्यस्तो अप्ठ्यारो। अब यो तपाईँहरू पनि यो बनाउनुहोस् अनि आउनुहोस्, म पनि यो बनाएर आउँछु साथीहरू। अब चाहिँ डोरी चाहिँ यसलाई बोक्ने मैले बनाइसकेको छु। मैले चाहिँ डोरी घटाउनु बढाउनु मिल्ने गरी राखिदिनुलाई मैले सोचिराखेको छु साथीहरू। अब चाहिँ यो डोरी चाहिँ यहाँसम्म बुनेर ल्याइसकेपछि यसलाई यस्तो गरेर यसरी निकालिदिने यो धागो। अनि यो धागो निकालिसकेपछि यसैमा यो अलिक लामो काट्ने, मैले लामो काटेको छु। यसैमा सियो लगाएर यो धागो, यही धागोलाई चाहिँ सियोमा लगायो अनि सजिलो हुन्छ कि, त्यही भएर मैले लामो काटेको। अब चाहिँ साथीहरू सियोमा धागो लगाइसकेपछि यो अब यो ब्यागलाई कस्तो नदेखेको, यो ब्यागलाई चाहिँ यसरी राख्ने अनि एक साइडमा सिलाइदिने। यो डोरी यो सिधा राख्ने यसरी मिलाएर अनि ठ्याक्क यहाँ समाएर यहाँनिर यसरी राख्ने सिधा यसरी, अनि सिधा यसरी राखेर यो सिलाइदिने। यसरी मजाले दह्रो गरेर सिलाइदिने। यो एक साइडमा चाहिँ सिलाइदिने, अर्को साइडमा चाहिँ घटाउने बढाउने राख्ने। यसरी यसरी सरासर एक साइड मैले सिलाइसकेँ। अब यतापट्टि सिलाएँ, यतापट्टि पनि सिलाउनु पर्छ अनि दह्रो हुन्छ। यसरी सियोले यस्तो सिलाउन त सामान्य प्राय सबैलाई आउँछ। यसलाई यसरी सिलाएर जोडिदिने। हेर्न सक्नुहुन्छ साथीहरू, देख्न सक्नुहुनेछ यो चाहिँ यस्तो भइसकेको छ है। अब यो दह्रो भयो, खासै देखिँदैन पनि, सेम कलर धागो भएर पनि हो। अनि जति सक्दो यसलाई दह्रो गरी सिलाउने। अनि यसलाई चाहिँ यता भित्र लगेर गाँठो पार्दा नि हुन्छ, यहीँ गाँठो पार्दा नि हुन्छ। म चाहिँ यसरी गाँठो पार्छु यसरी। अब यसलाई माथि ल्यायो अनि यहाँनिर समाइराख्ने, अनि यहाँ गाँठो पर्छ, दह्रो बनाउने। अब यसलाई यत्तिकै राख्नु चाहिँ हुँदैन, यत्तिकै राख्यो भने चाहिँ खुस्किन्छ। अनि यसलाई चाहिँ यो भित्रभित्र यसरी यताउता गरेर यो धागोलाई लुकाएको पनि भन्दा हुन्छ यसलाई। यो यस्तो गऱ्यो भने खुस्किँदैन पनि है साथीहरू।
अब चाहिँ यसरी भित्रपट्टि लगेर आइया यसरी गोच्छ नि यो काम गर्दाखेरि कस्तो साह्रो गोच्यो। यसरी भित्र निकाल्ने। अनि अब चाहिँ यसलाई चाहिँ फेदमै काट्दा पनि केही फरक पर्दैन साथीहरू। यसरी काटिदिने। अब चाहिँ भने यो डोरीको एक साइड यस्तो भयो भने अब ब्यागको यो साइड चाहिँ यो डोरी लगाउने हुक छ भने हुक लगाउने, डी हुकहरू हुन्छ नि त्यस्तो छ भने लगाउने, छैन भने यहाँ डोरीको बनाउँदा नि हुन्छ, मतलब धागोको बनाउँदा नि हुन्छ। म धागोको बनाउँछु। यो धागोको चाहिँ केही होइन, सामान्य सिक्री तानेर त्यहाँनिर जोडिदिँदा हुन्छ। यहीँनिरबाट गर्दा नि हुन्छ है साथीहरू, यहीँनिर एट्याच गरेर गर्दा नि हुन्छ, नभए यहाँ चाहिँ यो सिक्री तानेर 1 2 3 4 5 6 7, सातवटाको कस्तो हुन्छ अलिकति, 8 9 10, 10 चेन तान्नौँ। अनि त्यसपछि यसलाई यहाँनिर अघि सुरुकै चेनमा जोडिदिउँ। सजिलो तरिका यो चाहिँ। अनि जोडेर स्लिप स्टिच गरेर यसरी निकालेर यो धागोलाई काट्दा हुन्छ। अब अनि यो धागोलाई नि लामै काट्दिउँ, त्यहाँ सिलाउनु पर्यो यसलाई। त्यहाँनिर एट्याच गरेर बनाउँदाखेरि चाहिँ सिलाउनु नि पर्दैन, एट्याच गरेर बनाउँदा नि हुन्छ। अब यो धागोलाई यहाँनिर यसरी निकाल्ने, अनि यसलाई पनि यसको कान बनाइदिएको हो कि यो यस्तो बनाउने, यसरी राखेर सिलाउने सर सर। अब चाहिँ मैले सियोमा धागो लगाइसकेँ। अब यहाँनिर फेरि यहाँनिर यस्तो गरेर यसलाई यसरी एट्याच गरिदिने कि, यस्तो गरेर यसरी सरासर यसलाई नि यसरी सिलाइदिने। यहीँनिरबाट एट्याच गरेर निकालेको भए नि हुन्थ्यो, तर मैले चाहिँ यस्तै गरेँ साथीहरू। तपाईँहरूलाई जे सजिलो लाग्छ त्यही गर्दा हुन्छ है। जे भए पनि यस्तो ह्याङ्गर निकाल्नु पर्यो डोरी लगाउने। यस्तो राख्यो भनेदेखि पछि पुरानो हुँदाखेरि यसको डोरीहरू तन्किँदै जाँदाखेरि पनि काम दिन्छ के, छोटो बनाएर लगाउनु मिल्यो नि त बोक्न। यसलाई मजाले सिलाइदिने यसरी। अनि फेरि अघि जस्तै धागोलाई चाहिँ गाँठो पारेर धागो लुकाइदिने। कस्तो साह्रो के बल गरेर तान्दाखेरि आँखातिर घोचो पनि छैन यसरी। अनि अब यसलाई कट गरिदिउँ। अनि यो धागोलाई भित्र तान्नुपर्छ अनि लुकाउनु पर्छ साथीहरू यसरी। अनि यतातिर लुकाएर अनि यसलाई नि काटिदिँदा हुन्छ यसरी। अनि चाहिँ यहाँ चाहिँ अब कसरी जोइन गर्नु त भन्दाखेरि डोरी चाहिँ यो चाहिँ यसरी लाने, यसरी समाएर नबटारियोस् भनेर हो। यो चाहिँ बटारियो भने राम्रो देखिँदैन नि त, तर अब यस्तो गर्दाखेरि चाहिँ खोल्न नि मिल्ने भएकोले बटारे नै हुन त केही फरक पर्दैन। अब यो टुप्पोमा आइपुगेपछि यसलाई ठ्याक्क लाएर भित्रपट्टि बाहिर भयो नि, बाहिरबाट भित्र छिराए नि भयो। मैले भित्रबाट बाहिर छिराएँ यसरी अघि बनाएको छु। अनि अब यो आफूलाई जति चाहिने माथि त्यति राखेर यसलाई चाहिँ यहाँ स्टाइलिस तरिकाले बाँध्दा नि भयो। आफूलाई जस्तो तरिकाले बाँध्नु मन लाग्यो, नर्मल्ली भए नि भयो। कपाल चाहिँ साथीहरू कति छ टाउकोमा छैन, सबै भुइँमा छ साथीहरू। यसरी यो डोरी चाहिँ अनि यसलाई जे होस् तलमाथि सार्दा सर्ने होस्, फुकाल्दा फुकाल्न सकिने होस्, लामो छोटो बनाउनु मिल्ने गरी बाँध्नुहोस् यसरी।
अलिकति स्टाइलिस पनि देखिन्छ। अब यहाँनिर चाहिँ लिफ बनाउँदा पनि राम्रै देखिन्छ है साथीहरू। मैले चाहिँ बनाइनँ, तपाईँहरू इच्छा छ भने बनाउनुहोस्। अब चाहिँ यो गाँठो चाहिँ यसरी यहाँ ल्याउँदा नि भयो होइन, मलाई चाहिँ भएन, यो छोटो बनाउनु पर्ने भयो भन्ने भयो भने यो यसरी तानेर सरेर सर चाहिँ छोटो बनाउन पनि मिल्यो होइन, कत्रो चाहिने आफूलाई। अनि यसलाई लामो बनाउन नि मिल्यो, यस्तो हुन्छ। यो चाहिँ सजिलो हुन्छ है साथीहरू। अब चाहिँ यसमा बाँकी भनेको यसलाई यसरी यहाँभित्र म्याग्नेट बटन लगाउने अनि यहाँ माथि सनफ्लावर राख्ने, त्यति मात्रै बाँकी हो। म्याग्नेट बटन यतिकै लगाउँदा हुन्छ, किनभने यहाँ माथि सनफ्लावर बस्छ। सनफ्लावर बनाउन चाहिँ मैले भिडियोमा सिकाएको छु, युट्युबमा खोज्नुहोला। त्यही सनफ्लावर बनाएर यहाँ टाँस्ने हो। अनि यहाँ तल त्यसको डाँठ बनाउने सिक्री तानेरै सिधै बनाउँदा हुन्छ। अनि यो ठाडो डाँठ सिलाउने टाँस्ने जे गरे नि भयो र यहाँ सनफ्लावर टाँस्नुहोस्। त्यति भएदेखि तपाईँहरूको ब्याग रेडी हुन्छ। म पनि बनाएर देखाउँछु है। ओ साथीहरू, यहाँ चाहिँ म्याग्नेट बटन लगाऊँ ल। सबैभन्दा पहिला यो स्मल साइजको म्याग्नेट बटन, सानो सानो खालको, यस्तैमा लाग्ने, सानो ब्यागहरूमा लाग्ने, वालेटहरूमा। अनि तेरिका हो। अनि अब यसलाई चाहिँ यसको यो बिच भागमा पारेर सिधै यसरी लगाइदिँदा हुन्छ, किनभनेदेखि यहाँ चाहिँ सनफ्लावर बस्छ, त्यही भएर देखिँदैन नि त। यस्तो गरेर निकालिदिने, देखिएको छैन कि के हो यसरी। अनि यो उसको यो लगाउने यसरी, अनि यसलाई मजाले यस्तो गर्ने, क्लोज गरिदिने। यसरी। अनि अब पछाडिको पनि ठ्याक्कै यसकै सिधामा लगाइदिनु पर्छ, नभए बाङ्गो टेढो भयो भने चाहिँ राम्रो देखिँदैन साथीहरू। त्यही भएर मैले अब यस्तो गर्छु यहीँ, अनि सट्ट यसैले यस्तो गरेर घोचिदिन्छु, गाडिदिन्छु मैले चाहिँ। अनि यसको बराबरीमा गाडिन्छ। अनि गाडिसकेपछि चाहिँ मैले यो दुइटालाई छुट्याइदिन्छु यसरी। अनि छुट्याइदिएपछि यो यहीँ, अनि यत्तिकैमा यसलाई यता भित्र फर्काउने, अनि यहाँनिर अब यसलाई पनि क्लोज गरिदिने यसरी मजाले। यसरी क्लोज गरिदिने। अब म्याग्नेट बटन लगाउने काम सकियो साथीहरू। अब सनफ्लावर लगाउने काम मात्रै है बाँकी। सनफ्लावर बनाउनुहोस्, म पनि बनाउँछु, अनि लगाउने आइडिया चाहिँ म देखाउँछु। अब चाहिँ यसको ब्यागको फाइनलमा आइसकेको छ है। अब चाहिँ साथीहरू यसमा लगाउने सनफ्लावर पनि रेडी भयो, अनि यसको यो डाँठ पनि रेडी भयो। अब यसलाई चाहिँ तपाईँहरूले सियोले सिलाए पनि हुन्छ, ग्लुगनहरूले ग्लुहरूले टाँसे पनि हुन्छ। म चाहिँ ग्लुले टाँस्छु ल, कस्तो हुँदो रहेछ हेरौँ। यसरी मेरो चाहिँ ग्लु तातिँदैछ साथीहरू। सबैभन्दा फर्स्टमा यसको डाँठलाई लगाउनु पर्यो। यसलाई कसरी लगाउने भनेपछि जसरी लगाए नि हुन्छ, दुवैपट्टिकै खालको हुन्छ। यो पातलाई चाहिँ टाँस्दाखेरि मिलाउने हो, जताबाट टाँसे पनि हुन्छ। यसरी सिधा यो म्याग्नेट बटन सिधा राख्ने यसरी, अनि ग्लुले टाँसिदिने यसरी। यहाँ ग्लु लगाउने, मैले चाहिँ हट ग्लु गनले टाँस्दैछु यसरी। यसरी बाङ्गो टेढो मनपर्छ भने बाङ्गो टेढो पारेर टाँस्न नि मिल्छ है साथीहरू। यो चाहिँ मैले चाहिँ सिधै टाँसेँ।
सबभन्दा पहिला यसको डाँठ यो टाँसौँ, अनि त्यसपछि पातलाई मिलाउनु पर्छ यसरी। यो चाहिँ ग्लु सकियो के साथीहरू, त्यही भएर अलिकति ढिलो भएको। यसरी यसको डाँठमा यसरी लगाएर टाँस्दा नि हुन्छ है। पहिला जसरी आफूलाई सजिलो हुन्छ त्यसरी टाँस्नुहोस्। अब पातमा लगाउने मजाले यसरी, अनि अलिक तन्काएर माथितिर तानेर टाँसिदिने। यो बाहिरपट्टि पनि टाँसियो, यो जान्छ यसरी। अनि यसको पालो अब यो पनि त्यसरी नै यस्तो गर्ने, अनि यसलाई नि यसरी माथितिर तानेर टाँसेपछि उकालो फर्किन्छ पात। यस्तो देखियो है, कस्तो आज अँध्यारो छ कि साथीहरू, लाइट बाल्नु पर्ने भयो कि। अब टाँसौँ सनफ्लावर। एकछिन यो ग्लुलाई तताउनु पर्छ। यहाँ सनफ्लावर मिलाएर बटन लगाइदिने म्याग्नेट, अनि त्यसपछि यहाँ ठ्याक्क मिलाएर कहाँनिर लाउँदा राम्रो देखिन्छ त्यहाँनिर मिलाएर ठ्याक्क हालिदिने साथीहरू, टाँसिदिने। यहाँ ग्लु चाहिँ तातिसकेको छ साथीहरू मेरो। अब चाहिँ ठ्याक्क यो सनफ्लावरमा सुरुमा यसरी लगाउने मजाले, अनि हतार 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 मिलाएर मिलाएर है, फेरि बिग्रिन्छ नि। ठ्याक्क लाएर टाँसिदिने यसरी। अनि यसरी टाँसिसकेपछि अब यो पातहरू यत्तिकै होस् भन्ने लाग्छ भने नटाँस्दा नि भयो, किनभने तर यो चाहिँ यस्तो यस्तो नि हुनुहुन्छ नि त, त्यही भएर यसलाई यो मैले चाहिँ यसको प्रत्येक पत्ता पनि टाँस्छु क्या, यस्तो राम्रो देखिन्छ नि त। ठ्याक्क टाँसिएपछि यसरी यस्तो गरेर टाँसिदिएपछि यो राम्रो देखिन्छ। अलिकति बाहिरसम्म लागेछ यो चाहिँ, बाहिरपट्टि चाहिँ टाँस्नु हुँदैन है साथी, फेरि उतापट्टि टाँसियो भने त कता होइन खुल्दैन त गोजी सोजी। अलिकति स्केल मिलाएर टाँस्नुपर्छ साथीहरू, टाँस्दाखेरि मिलाएर टाँस्नुपर्छ है, अनि राम्रो पनि देखिन्छ, दह्रो पनि हुन्छ। अब चाहिँ रेडी भयो, हेर्न सक्नुहुनेछ यस्तो भएर ट्याक्कसँग सनफ्लावरवाला मोबाइल पर्स चाहिँ रेडी भयो। अब यसरी ट्याक्क खोल्ने, यहाँभित्र मोबाइल लगाउने साथीहरू, ठ्याक्क लाएर अनि यस्तो गर्ने, ट्याक्क म्याग्नेट बटन लगाउने। वाउ, कति राम्रो देखियो होइन त। यहाँसम्म जो जो आएर साथ दिनुभयो सबैजनालाई धन्यवाद। अहिलेसम्म पनि मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब गरिदिनु होला कृपया।